Hello Nepalese family, welcome welcome back to my channel Sunita Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको अर्को भिडियोको नि स्टार्टिङ भइसक्यो साथीहरू। अनि चाहिँ अहिले बेलुकीको चाहिँ 5 बजिसक्यो। अनि चाहिँ हाम्रो घरतिर चाहिँ धेरै दिनदेखि भयो कि लाइनै नआएको। अनि सो उता चाहिँ चार्ज गर्न गएको, अनि चार्ज गरेर आइयो। आज चाहिँ एक्लै आएको, किनभने चाहिँ यता अर्को गाउँमा आएको। आज चाहिँ अब हिजो गएको गाउँमा चाहिँ गएको होइन, किनभने चाहिँ सधैँ मोबाइल चार्ज गर्न आउँछ कि भन्छन् कि भन्ने डर लाग्छ। अनि त प्याच्च भन्यो भने चाहिँ मन दुख्छ। अनि सो त्यो कारण चाहिँ आज अर्को गाउँमा आएको थिएँ। अब यत्रोबाट नि के भ्लग स्टार्ट गर्ने होइन, त्यही पनि अब गरिदिउँ न त भनेर। अनि उता चाहिँ घाँस काटेर आएको थिएँ। अनि अब बेर भइसक्यो, घाँस त काटेर आएको थियो, त्यही माथि पनि अब चार्ज गर्दाखेरि बस्यो 1 घन्टा 1.5 घन्टा जति बस्यो। अनि पानी पनि आयो, अनि पानी पनि बिदो भयो अहिले चाहिँ। अनि घरै हिँड्दैछु। अनि त्यहाँ घाँस काटेर राखेको छ। अनि सो त्यसैमा पनि थोरै माथि मुठो चढाएर जानुपर्ने हुन्छ मलाई चाहिँ। अब के गर्नु, दुःख छ होइन गाउँघरमा। अनि के भनौँ अरू चाहिँ। अनि पानी पऱ्यो एकछिन, पानी पऱ्यो। अनि चाहिँ मैले चाहिँ आज क्यालेन्डर पनि लिएर आएको छु। अनि अरूले चाहिँ नयाँ वर्ष सुरु हुँदा बित्तिकै नयाँ क्यालेन्डर लिन्छन्, म चाहिँ सकिने सकिने बेलामा लिन्छु। किनभने चाहिँ अब सकिने बेलामा ल्याएको क्यालेन्डरको मजै बेग्लै छ नि। अनि दौ भयो। अनि अब चाहिँ खोलो बढ्यो होला उता चाहिँ, त्यहाँ चाहिँ पुल सुल छैन, जताततै पुल पनि कति हालोस् ल। अनि होइन खतरा खाने होइन, यहाँदेखि बुढा माथिदेखि गुल्टुको तल आउने। अब चाहिँ थोरै घाँस काट्छु मैले चाहिँ मुठो चढाउनुलाई, अनि चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू होइन। आज त बिहानमा एक डोको काटियो, हेर त औसल पाकेको यहाँ। अनि बिहानमा ठ्याक्क बिहान पनि ढिला ढिला उठ्यो कि हिजो चाहिँ रातिसम्म मोबाइल चलाएँ गाइज होइन। अनि ढिला ढिला उठ्यो। अनि बाबा चाहिँ मसित बोल्नु भएन राम्रोसित, किनभने चाहिँ मलाई चाहिँ स्कुल भर्ना गरिदिनु भनेको थिएँ। अहिले चाहिँ 12मा जोइन हो म चाहिँ। अनि स्कुल भर्नै गरिदिनु होइन, हुन त अरू कसै पनि भर्ना भएनन् अरे। अनि मलाई चाहिँ भर्ना नभइकन स्कुल जान मनै लाग्दैन। अब किनभने चाहिँ प्याच्च भन्छन्, भर्ना भएको खै भन्छन्। अनि त्यही भएर चाहिँ भर्ना नभइकन स्कुल जान्न भनेर बसिरहेको छु। अनि चाहिँ मेरो जिपिए कति आएछ भन्ने कुरा नि म तपाईँलाई भन्छु म स्कुल गएपछि। अनि त्यो म 11मा पनि राम्रोसँग स्कुल जानै पाएको छैन। मेरो चाहिँ बाबा बिरामी हुनुभयो। सो अनि हस्पिटलमा लग्न पऱ्यो, हस्पिटलमा। अनि त्यहाँपछि चाहिँ हस्पिटलमा लग्यो। अनि त्यही बस्नुपर्ने भयो। त्यहाँपछि घर आइयो। घर आइसकेपछि नि बाबा बिरामी, अलिकति अब केयर गर्नु पऱ्यो। त्यही माथि पनि अब घर अलिअलि गाई बाख्राहरू छन्, भैँसी छ। अनि सो त्यही भएर चाहिँ म स्कुल जान पाएको छैन, 11मा पनि पाएको थिएन। अनि त्यो कारण चाहिँ म 36 दिन जम्मा जम्मी गरेर 36 दिन गएको थिएँ। अनि फाइनल इक्जाम चाहिँ मैले दिएँ। अनि तर पास चाहिँ भएको, कति जिपिए आएछ मलाई पनि थाहा छैन। सो म चाहिँ तपाईँलाई म स्कुल गएँ भने सबै कुरा भन्छु। अनि चाहिँ भन्नुपर्दा यस्तो जङ्गल जङ्गल, अनि यहाँ चाहिँ जङ्गल जङ्गल छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। अनि अब यस्तो डर लाग्छ यो बाटो हिँड्नु, अनि के गर्नु होइन, अब जसरी नै हिँड्नुपर्ने हुन्छ, डर त लागिहाल्छ होइन। अब के गर्नु, कहिले चाहिँ बाँदरको डर लाग्छ, कहिले चाहिँ बाघको डर लाग्छ कि यो बाटोमा चाहिँ।
अब मान्छेहरूको डर त अब त्यति जातिभित्ती लाग्दैन, मान्छेहरू पनि त्यति जातिभित्ती छैनन् बदमास गर्ने चाहिँ। त्यही भएर चाहिँ मलाई त्यसको डर लाग्छ। अनि थोरै घाँस काट्नु पर्ने हुन्छ त्यता गएर चाहिँ। अनि म जान्छु। घर गइसकेपछि अलिकति हल्का फुल्का काम छ, म चाहिँ त्यसैको भिडियो गराएर तपाईँहरूलाई हालिदिन्छु। अनि सो हेर्नु, अरू चाहिँ मेरो भिडियोमा चाहिँ केही पनि छैन त्यस्तो स्पेसल। अब बेलुकाको 5 बजिसक्यो। अनि चाहिँ अब दिउँसोमा दिउँसभरि सुत्दिएको, अनि खाना खायो, अनि भाँडासाँडा माझेर यता त्यता गरेर अनि सुतेको। अनि सुतेँ, बाबाले नउठाउनु भएन, रिसाउनु भयो, खासै राम्रोसँग बोल्नु भएन। अनि आफै उठेर घाँस काट्न आइयो यतातिर। अनि मोबाइल पनि चार्ज गरियो फाइनल्ली। यस्तो जङ्गल छ कि मलाई चाहिँ लास्ट डर लाग्छ यो जङ्गलमा। के गर्नु, डर त लागिहाल्यो, डर लागे पनि जानुपर्ने हुन्छ मलाई चाहिँ। अनि आजकल के गर्नु, जस्तो भए पनि परिस्थिति अनुसार स्ट्रगल गर्नुपर्ने रहेछ। अनि गाह्रो हो। त्यो माथि मुठो चढाउने घाँस काट्छु म चाहिँ। अनि जानुपर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ। फेरि होइन, म डोकोमा पनि अब मुठो चढाइदिएँ। ओइ, कस्तो अप्ठ्यारो भारी भएछ कि, त्यो पनि भिज्यो। अनि कानमा कोदारो। अनि चाहिँ अब हिँडेको घरतिर। अनि एउटा अङ्कलले काट्नुभएको यहाँ चाहिँ। कस्तो दुख्यो। होइन, कति पहिरो गएको, यता पनि पहिरो गएको, अघि पहिरो गएको। खोला हो, खोला भन्दैन, खोल्सो भन्छ यसलाई चाहिँ, खोल्सो। अब बाटो अप्ठ्यारो हो, लोटिन्छ। अनि म चाहिँ आज उता पैसा तिर्न गएको थिएँ, अनि चाहिँ 100 रुपियाँ एक्स्ट्रा निकाल्नु पर्ने हुन्छ। अनि बढाएर भन्ने चाहिँ यति भयो भनेर, अनि त्यसमा बिच चाहिँ म चाहिँ ऊ यो जङ्गल पारी गएको के अरे मोबाइल चार्ज गर्न। अनि यता थियो घाँस काट्ने, अनि त्यही काटेर आएँ। अनि गइन्छ त्यही माथि झन् आज त पानी पऱ्यो, घाँस चिसो भयो, अनि गह्रौँ भयो घाँस पनि। के गर्नु, घरको मान्छे रिसाएर बस्यो होला नि, यत्रोसम्म कहाँ गयो भन्छन्, गाली गर्छन्। के गर्नु, गाली सुन्नै पर्यो। अनि अब घर सिधै खाना पकाउने बस्ने होला चुलोमा। अनि चाहिँ म चाहिँ घर आइसकेँ। घर हो कि गोठामा भयो बसेका छन्। मम्मी। अन्त हेर्नु, यो चाहिँ मागी मागी ल्याएको थियो, सब भिज्यो। के गर्नु, पानीले भिजाइदियो। भाग्य चाहिँ छैन मेरो त, पुरै भिज्यो, च्यात्तिन्छ। बाबाको रियाक्सन कस्तो फाइनली साथीहरू होइन, म चाहिँ आएर नास्ता पनि बनाएँ, अनि चाहिँ भात सात नि पकाउनु पर्ने थियो। अनि यता भात बसाल्थेँ। अनि मलाई भन्दा नि बढी चाहिँ बाबालाई भोक लाग्छ अरे। अनि सो त्यसैले चाहिँ बाबालाई बनाइदिएको, मलाई चाहिँ त्यति भोक चाहिँ थिएन। अनि सो यस्तो चित्त दुख्छ नि साथीहरू होइन। फ्यामिलीहरू पनि कस्तो हुन्छ भन्दा, कसम भन्दा नराम्रो सुन्दा नराम्रो लाग्ला होइन, तर लास्टै स्वार्थी क्या फ्यामिली पनि। के भन्नु के भन्ने होइन, सबै कुरा सेयर गर्दा होइन, अब राम्रो नराम्रो कमेन्ट आउला तर ठिकै छ, आफ्नो ठाउँमा छ होइन। मलाई त लास्ट होइन, सानो कुराले म धेरै खुसी हुन्छु र सानो कुराले चाहिँ लास्टै चित्त दुख्छ कि मेरो फेरि होइन। म चाहिँ हिँडेको अब यस्तो रिस उठ्छ नि कसम,